आश्रममा सीताले एउटा छोराको जन्म दिनुभयो जसको नाम हो लव। वाल्मीकि ऋषिको आश्रममा पुत्रको जन्म दिनुभयो सीताले, एउटा पुत्रको जन्म दिनुभयो लव। हजुरलाई लाग्छ लव कुश भन्नुहुन्छ नि, लव कुश कसरी भए सुनिबक्सियोस्। माताले सीताले एउटा छोरालाई जन्म दिनुभयो लव। जब लवको जन्म भयो, जब हुर्कँदै गए, जब आमा कतै पछि लागेर जान्नुहुन्थ्यो नि, छोरो पछि लाग्थ्यो हजुर। अनि बिहान खाना खुवाएर कपडा फेराएर झोलुङ्गोमा राखेर सुताउनु भयो। जब लव निदाए अनि सीताले भन्नुभयो गुरुलाई, वाल्मीकि मुनिलाई, गुरुदेव म एकछिन वन जान्छु, फलफुल टिपेर लिएर आउँछु, समिधा लिएर आउँछु, छोरो सुतेको छ, उठेर रोयो भनेदेखि एकछिन हेरिदिनु है भन्नुभयो। वाल्मीकिले हुन्छ भन्नुभयो। सीता झोलुङ्गोमा लवलाई सुताएर जानुभयो। वाल्मीकि आफ्नो पढाइमा लाग्नुभयो, ध्यानमा लाग्नुभयो। त्यही बेलामा लव जागा उठे। उठ्दा त आमा हुनुहुन्न, खरक्क झोलुङ्गोबाट ओर्लेर पक्का मेरो आमा वन जानुभयो भनेर लव पनि वनतिरै गए। एकछिनपछि वाल्मीकिले भन्नुभयो, सीताले छोरो हेर्नु भनेकी थिइन्, कति बेर सुत्यो, गएर हेर्नु पर्यो। जब पलनामा झोलुङ्गोमा गएर हेर्दा त बच्चा नै छैन। अब वाल्मीकिले विचार गर्नुभयो, मलाई जिम्मा लगाएर गएको छोरो छैन, कहाँ गयो, अब खोज्न जान भन्दा वाल्मीकिले विचार गर्नुभयो अर्को सन्तान पैदा गरिदिन्छु भन्नुभयो र कुशको बच्चा बनाएर सुताइदिनु भयो। कुशको बच्चा बनाएर सुताइदिनु भयो। एकछिनपछि त आमा छोरा पो आउँछन् त, लव र सीता। यता झोलुङ्गोमा अर्को कुशबाट बनेको बच्चा सुतिरहेछ। हो, त्यसरी चाहिँ वाल्मीकि मुनिद्वारा कुशको एउटा बच्चा पैदा गराउनु भयो। सीताको कतै सीता सन्तान नदेखेर रुन्छिन् भन्ने पीडाले अर्को यता सुताए, उताबाट आमासँग एउटा आयो, यता एउटा थियो। लव र कुश दुई भाइ छोरा भए।